प्याज कटिङ। अब फेरि अर्को कुकबाट सुरु। अघि अफिया, अफिया कुक, अहिले लाखमान कुक।
खानाको लागि तयार गर है। खाना
कुक त के भन्नु, बुढाबुढी 101 छन्।
हात काटी पठाउला अहिले।
त्यति साह्रो छैन है,
सिकाउँदा दिदीले।
त्यति साह्रो छैन,
जोसाउँदा जोसाउँदा हातै काटिने गरी फेरि जोसले।
त्यत्रो त देखेको थिइनँ त म त त्यसो गरेको त।
त्यति
पहिलोचोटि।
पहिलोचोटि मात्रै देख्यो
फरक फरक गर्नु त सधैँ।
यो त जोसमा हो नि त।
हात काटेबाट त उल्टा हातले दाइ त उल्टा हातले के हो है पहिलेदेखि नै हो।
है। काट्दैन, यसको तरिका हो नि त, जहिले पनि यस्तो गर्नुपर्छ।
काट्ने बेलामा उल्टाले, काट्ने बेलामा सुल्टाले, त्यस्तै काट्छ लाखमान दाइले पहिलेदेखि।
ल लाखमानको प्याज कटाई यस्तो छ, खतरा छ।
खतरा
देखेकै थिइनँ म।
बुढीले नदेखेको भन्छन्, अनि के हो यस्तो,
देखेको तर याद नगरेको।
याद नगरेको। आज चाहिँ निकै गम्भीर किसिमले।
आज चाहिँ राम्रो गम्भीर भएर हेर्दैछ। आज बुढी एकदम खुसी छ, छोरो हेर्दैछ राम्रोसँग।
आमा
अस्तिदेखि केयर गरेकै रहेनछ है।
ल ल है, अब यो तेल खरेकै हो।
खरेकै रहेनछ, ठिकै छ। कि नानीहरू चढेर फोलेको चलाउँछ भनेर अनि त्यस्तैमा छोडिदिएको अहिले।
मैले थाहा पाएँ अब।
ल अब यो प्याज चाहिँ कतिसम्ममा भुट्नुपर्ने हो?
छैन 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 त।
यो यसले अलिकति कलर आउनुपर्छ हल्का,
सबै यो आउँदो रहेछ है यो त।
कस्तो कलर आउनुपर्छ यो प्याज?
यसको पाकेको जस्तो कलर, अलिकति यो आलोभन्दा अलिकति यसलाई अलिक कलर पाकेको जस्तो देखिनु पर्यो,
खै चलाउनु गर्नु भनेको घर पनि कालो भन्दा कालो।
गोल्डन कलर देखाउनु पऱ्यो होइन, गोल्डन ब्राउन कलर।
अलिकति गोल्डन कलर हुनु पर्यो।
खासै धेरै पकाएको राम्रो हुँदैन नि प्याज।
गर्मी नै हो कि दिदी, रोपे हुन्छ तर रोप्दैन कसैले।
अब के को मासु पकाउने हो कुन्नी
के खान्छ त नि किनेर?
यो
किनेर दिदी।
लोकल भनेको लोकल हुन्छ नि त्यो।
खास हर्राको ल्याउनु पर्यो भनेको हर्रा काट्नु छोडेपछि हिजो आएर अलिकति हटाएको भएको छैन भन्दैछ न त।
हो?
ए आयो आयो आयो,
के आयो?
पानी आयो।
आएछ, अघि नै आएछ।
कहाँ आयो पानी?
होइन यहाँ उछिटेर आयो कि त्यहाँ तेलमा पऱ्यो।
ए पानी आयो, यहाँ आयो, कहाँ आयो? आयो मैले के थाहा, पत्तै पाइनँ त।
अर्को कराई पकाउनु पर्थ्यो होला, के कसो हो, मजाले चलाउनु पर्थ्यो।
त्यही त, यो त अलिक सानो भएको छ नि त।
कराई सानो भएको कि मासु धेरै भएको मलाई चाहिँ बुझ्न सकिनँ, भन्न मिलेन। अब
तर त्यो घर
बेसार ल्याएर चलाउनु न।
यो सुँगुरको मासु त तपाईँको पुरै अहिले बोसो सोसो घटेपछि चुर्लुमै घटेर आधी हुन्छ होला।
तर यो त्यति बोसो भएको छैन।
किन बोसो छैन?
त्यति बोसो छैन।
त्यो सेतो मासु मात्रै हो, बोसो होइन भन्नु होला फेरि।
तर
सेतो मासु मात्रै बोल्छ होइन।
के त
सेतो सेतो सुँगुर हो यो।
कालो सुँगुर भन्यो भन्नु चाहिँ हामीलाई
अब देखेको छैन, कालो हो कि सेतो होइन?
मासु हेर्दा चाहिँ कालो, त्यही त हो।
कालै होला है धरान।
यो खास
सेतै भए पनि
सेतो त धेरै बोसो हुन्छ है, धेरै बोसो हुन्छ है।
मैले चाहिँ हर्रा सुँगुर ल्याउने भनेको थिएँ कि हर्रा रहेनछ।
यो ठिकै छ यो, अलिक फ्याटी फेरि, किनभने यसले के के खानेकुरा दिन्छ अनि फ्याटी बनाउँछ क्या, मोटो गह्रौँ बनाउँछ।
सेतो छैन, कालै होला है।
ल जा, के हालेको यो?
यो यसलाई बेसार भन्छ।
टर्मेरिक पाउडर हो, बेसार, येलो
त्यो लाग्दैन है त, अलिक धेरै लाउनु लाग्दैन, त्यो लाग्ने खालको छैन त्यसले त।
अचेल सहरमा बेसार पनि पिठो मिसिएको पाइन्छ। एक दुई चम्ची हाल्दा, निकै हाल्दा पनि पहेँलो नहुने होइन।
गाउँको त अलिअलि हाले पनि लागिहाल्छ है, गाउँको त
हजुर,
त्यो त गाउँकै हो कि, त्यो अर्ग्यानिकमा बोकेको बहिनीले ल्याइदिएको, तर त्यस्तो लाग्दैन।
अलिअलि हाले पनि लाग्छ। मिक्स गरेको थियो होला नि त केही।
खै घरकै हो हुनु चाहिँ भन्थ्यो।
सुँगुरको मासु फ्राई गर्दै हाम्रो लाखमानजी
कस्तो खालको लाग्छ नि खास है।
तमाङको छोरा सुँगुरको मासु फ्राई गर्दै। कहिलेदेखि सुँगुरको मासु खान सुरु गरेको तपाईँले?
मैले त बचपनदेखि नै हो,
बस
आधी हिन्दी आधी
कोही कोही तामाङले त यो सुँगुरको मासु छुँदैन नि होइन?
जब हाम्रै छुँदैन।
तर तपाईँले चाहिँ कसरी छुनुभयो?
मलाई चाहिँ पहिलोचोटि 8 क्लासमा पढ्दै थिएँ, फिक्कलमा इलाम पढ्नु जाँदै गर्दा बाटोमा दाईहरूले थुक्पा अर्डर गर्नुभएको छ।
अँ अँ अँ
म चाहिँ खसीको मासुमा भनेर मजाले खाएँ।
अँ
भरे बाहिर निस्केर के को मासुमा खाइस् लाखमान भन्यो।
अँ
अनि सोधिसक्दा म त खसीको मासुमा खाएँ। खाइस् भने हामीले आज सुँगुरको मासु खायो भनेर म त डरले भुतुकै भएँ।
अँ अँ
अनि डराएर पुगेँ इलाम गाडी चढेर,
अँ
के होला भनेर।
डरले थर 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 के के होला नि मेरो जीवनमा, अब कहिले खानु हुँदैन छुनु पनि हुँदैन भन्थ्यो, अब बर्बाद भयो भनेको त इलाम पुग्दासम्म केही पनि भएन, केही तलमाथि भएन।
अँ अँ केही भएन।
के खानु हुने चिज रहेछ के को बित्थामा भनेको छ भन्नुभयो।
अँ
अनि इलाममा एकजना
अँ अँ
ए डर लाग्यो।
खानेपानी अफिसमा काम गर्ने दिदी हुनुहुन्थ्यो, परिवार हाम्रो ठ्याक्कै प्रेमी दिदी जस्तै खालको हुनुहुन्थ्यो।
अँ अँ अँ
सिङ्गल बिहे नगरेको, एक्लै मेरो कोठादेखि यतापट्टि कोठा रुममा बस्नुहुन्थ्यो।
अँ अँ
अनि त्यो दिदीले सुँगुरको मासु यस्तो सेला सेला ल्याएर त्यो यस्तो आगोको कोइला बनाएर भुप्रोमा ठ्याक्क सेकाएर पकायो कि पोल्यो।
अँ अँ अँ
अनि त्यो त के के लाएर साँधेर दामी बनायो कि भाइ खाने भनेर त खाने भने मैले त।
अँ अँ
अनि खान थालेको, त्यहाँबाट त यही झन् मिठो भयो।
अँ
त्यहाँ त कति खाइयो खाइयो हिसाबै छैन त्यसको।
अँ त्यहाँदेखि चाहिँ तपाईँले सुँगुर अँ
घरमा चाहिँ कहिले भनिएन है, बाहिर चाहिँ बाँकी राखिएन,
अँ घरमा चाहिँ भनिएन तर अब
घरमा चाहिँ भनिएन। कहाँ सुँगुरको खाला छ है भन्थ्यो।
अँ
अनि कहाँ खान्छ हामी सुँगुर भन्थ्यो। घरमा नेवारको
तामाङले गाई
अँ बनेलको मात्रै खान्छ भन्दै होला।
घरमा, नेवारको घरमा बसेको उनीहरू पनि खाने, बाँकी राखिएन नि झन्।
अँ अँ
अनि त्यसले गर्दाखेरि सानैदेखि बानी लाग्यो, खाइयो पनि।
अँ अँ
अब त्यो हिसाबै छैन कति खाइयो भने।
कति खाइयो खाइयो सुँगुरको मासु। अनि अहिले अँ
साथीहरूसँग मिलेर खाँदा त
अहिले त झन् राईको ज्वाइँ परियो अनि।
दुईजना तिनजनाले 5-6 जना थियौँ होला हामी।
अँ अँ
एसएलसी दिएर ठ्याक्क त्यो अन्तिम दिन चाहिँ मासु खै 5-6 किलो जति थियो होला, 5-6 किलो।
अँ अँ
अनि यत्रो ठुलो डेक्चीमा अर्को बनाएको थियो साथीहरूले, त्यो कतिखेर सक्यो, त्यो ढकनीमा राखेको थियो मासु डम्मै थियो फेरि, कतिखेर सक्यो त्यो डेक्चीको कतिखेर सक्यो थाहै पो भएन।
अँ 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 कतिजनाले सकाएको?
त्यो खालको अनि 6 जना जतिले।
6 जनाले है? भनेपछि खन्चुवा त भयङ्कर खन्चुवा रहेछ नि त।
खन्चुवा भयङ्कर खन्चुवा नि हौ त्यो बेला, हिसाबै छैन त्यसको,
आमा छेरिएन त्यति धेरै मासु खाँदा?
खै केही तलमाथि केही भएन।
जमाना बेलामा के थियो नि,
छेरिएन है? बढी खाँदा त सुँगुरको मासु त फेरि छेरिएला नि, ठिक्क खानुपर्छ।
खै मलाई
अहिले त त्यति खायो भने त छेरिन्छ होला नि होइन?
अहिले चाहिँ छेरिन्छ होला, बेलामा
खै अहिलेसम्म त्यस्तो भएको छैन हौ, छैन।
सुँगुरको मासु खाएर छेरिएको छैन। अब अहिले त तपाईँ झन् अब किराँती राईकै तपाईँ जुवाइँ, तपाईँको श्रीमती राई, किराँती सुँगुर नभई नहुने, खाँटी सुँगुर,
खाँची।
खाँटी खाँटी
त्यसमाथि तपाईँलाई त सुनमा सुगन्ध मिसिएको जस्तै भयो होइन?
त्यही त।
नखाने कोही कोहीको त कस्तो खाँदैन नि है।
अब आमा पनि राई, श्रीमती पनि राई, छोरो त खाँटी राई भइसक्यो त थरले मात्रै तामाङ जनाइराखेको छ कि।
पछि नै एउटै मासु नखाने पनि हुँदो रहेछ है। गाह्रो हुन्छ नि। खोलेको मान्छे हो क्या खान मन लाग्यो भने
सुँगुरको मासु नछोड्ने। ल ठिक छ। मासु भन्ने चिज आफ्नो मनले रुचाए अनुसार जे खाँदा पनि हुन्छ, खानै पर्छ भन्ने
अस्ति आफूले छोडेको त्यसो
होइन, शरीरले स्वास्थ्यले साथ दिएर शरीर मनले खान दियो भने
होइन। होइन, मासु खाना हुँदैन, साग मात्रै खाने हो भने साग मात्रै खाना हुन्छ, व्यक्तिको इच्छा हो, अब त्यसमा केही फरक छैन।
त्यो व्यक्तिको विचारमा भर पर्ने कुरा हो, केही छैन।
तपाईँले चाहिँ सानोदेखि पड्काउनु भयो, साथीहरूले गर्दाखेरि तपाईँ पनि सिक्नुभयो, छुनै नहुने, तर अहिले चाहिँ छुनु मात्र होइन
पानी परिरहेछ कि सेतै छ
ए
खाना पनि हुने भन्ने
हजुर
अहिले त यसरी
कुरो चाहिँ थाहा भयो।
सेतै छ दिदी। हजुर
संसारमा मान्छेले के के खाना जान्दछन् खाना जानेपछि होइन।
फिल्टर लगाइदिएको छ दिदी माथि। अनि यहाँकै खानसान पकाउनु सकाउनु त यहाँकै हुन्छ भन्छ, पिउनुलाई मात्रै खेल्छौँ।
ल
हामी पिउनेलाई सेतै आउँछ होइन हाम्रो
सुँगुरको मासु रेडी हुँदैछ अहिले।
पानी, तर पनि
तपाईँलाई
ल है ल
कति वर्ष भयो अर्को?
हाम्रो
25 वर्ष पुगेको हजुर।
30 वर्ष पुग्यो।
पुग्यो कि लागेको हौ? लागेको थियो,
ल हाम्रो लाखमानजी स्पेसल कुक हो।
लागेको थियो।
लाखमान दाइ त 4-5 वर्ष छ र।
के हाल्नुभयो तपाईँ?
त्यो जिरा मसला, लसुन जिरा,
तर उस्तै देखिन्छ अहिले त।
लसुन जिरा
जे गरेपछि
ल
अदुवा यो अलिक पानीमा भिजाएर राख्नुपर्ने, सुकाएर राखेको छ।
बरु लाखमा दाइ अलिक मोटायो जे गरेपछि अलिक चङ्खो भएको थियो है दाइको।
त्यही त।
हजुर।
गोटी गोटी नि।
फुरुक्कै भएर फुरुक्कै हो।
के हो लाखमान दाइको अलिक भुँडी लागेछ है अहिले त।
ए
अब यो स्वास्नीकै मायाले भुँडी लागेको कि क्या?
के केले लाग्यो लाग्यो, अब हरेक कुरा छ, इतिहास गहिरो छ।
टुङ्गो छैन। ल
अब बुढो भइयो नि हो,
बुढो भएको छैन, भर्खर त जवान।
अनि घर चाहिँ कसलाई दिनु भयो त्यहाँ?
ल
घर छ, 4-5 जना सरहरू बस्नु भएको छ, अनि दुईटा पसल छ, अनि एउटा घर चाहिँ त्यो विदेशीहरू बस्छ होइन, त्यतिकै त पैसा सैसा आउँदैन।
भाडामा बसेको छ।
कति बाँकी लानु उताबाट ल्याएर?
ल
3 महिना जस्तो त बाँच्नु भयो नि।
सुँगुरको मासु रातो रातो हुने क्रम जारी छ। अब कति बेलासम्म भुट्ने हो यो?
अब लगभग लगभग हुन लाग्यो।
तिनीहरूले के के भन्यो भने त तपाईँहरूको प्रुफ छ नि तस्बिरहरूको।
अब यसलाई
राखेर आएको नै दिने। राख्नुपर्छ।
अनि फेरि त्यो टाउको नसा
अब के मिसाउँछ यसमा?
अब यसमा धनियाँ लाउने, अरू केही
तोडेको रहेछ।
ए नसा चुटिएको
नमिसाउने, सिम्पल सिम्पल
सादा धनियाँ लाएर
ट्युमर भएर चुट्या हो क्या
सिम्पल,
सिम्पल बनाउने।
हो?
यो सिम्पल करी।
त्यो फुटबलको समयमा फुटबल राति 3 बजी
सिम्पल गरी।
यो धेरै मसलादार चिज हामी अब अलिकति बिदा गरेको,
4 बजीसम्म हेर्ने आमाले, त्यतिखेरसम्म म सुतिबसेर नहेर्ने नउठ्ने।
त्यही त धेरै हेरेर।
यो सिम्पल करी।
अनि पिसाब फेर्न जाँदा
धनियाँ हालेको होइन? अब कति मिनट जति भुट्दा यो तयारी हुन्छ?
यो तयार भइसक्यो लगभग।
अब सुँगुरको मासु तयार भइसक्यो। हाम्रो लाखमान कुक, सिम्पल कुकिङ यो।
यो सिम्पल पानी,
अब के गर्नुपर्छ यसमा?
यसलाई केही नगर्ने।
मसला छ त त्यहाँ, मसला छ त त्यहाँ,
सोधे
कुन मसला पर्दैन होस्, सिम्पल सिम्पल।
कस्तो नलाग्यो? टमाटर समाटर लाएन? टमाटर एकछिन
लाएँ
टमाटर लाए, प्याज लाए। अब यो लाखमानको स्टाइल हो है यो।
टमाटर
पाक्यो।
पाक्यो, टमाटर पनि लगाइसक्यो मैले,
अझै पाक्यो कि पाकेन, अब खाएपछि थाहा होला नि।
अब च्याउ पकाउनु केमा पकाउनु?
पाक्यो।
पाकेकै हो।
अलिक पकाउनु, सेतै देख्छु।
ल
यस्तै मासु त यस्तो देखिहाल्छ नि, सुँगुरको मासु यस्तो देख्दैन।
कस्तो देख्छ खै, यस्तो देख्छ। ल है, ल के के गर्नुहुन्छ?
उसलाई धनियाँ फेरि
ल अब रेडी भयो होइन?
एकदम सिम्पल।